रबि लामिछाने त बाघ हो, हेर्नुहोस् गर्जिन्छ सदनमा गएर, लोगो खोसेर राखेको छ। उहाँको देनले आज 21 जना सांसद जन्मेका हुन्, उहाँको देनले प्रत्येक घर घरमा आज एउटा रबि लामिछाने जन्मेका हुन्, उहाँको then ठुलो हो। तर उनीहरूले पनि त्यही सोचे, अब टाउकोलाई अलिकति गरम गुरुङ गरेपछि त सबै फेरि लथालिङ हुन्छ, भित्रबाट अलिकति अब यो राजनीतिकरण खेलिदिउँला, यता टुटपाट सुटपाट गर्ने केही गरौँला, उहाँको फर्मुला त्यो थियो। तर के भइदियो भने पार्टी सभापतिले जब त्यसरी घुमाइयो नि, यी नेपाली जनता र तपाईँको चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ झन् साथ दिए कि झन् हौसला झन् ऊर्जा। तपाईँले हेर्न सक्नुहुन्छ यो विगत केही महिनामा तपाईँको हाम्रो पार्टीको सदस्यता झन् धेरै बढेको छ। म तपाईँको एउटा व्यवसाय गर्ने मान्छे, व्यवसायलाई पनि आफ्नो परिवारको कुनै सदस्यलाई चाहिँ त्यो व्यवसाय धाती राखेर म निस्वार्थ तरिकाले कुदिरहेको छु। म जस्ता हजारौँ यी पार्टीलाई, यी देशलाई माया गर्ने साथीहरू हुनुहुन्छ जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँलाई खुसी भन्दा पनि आज ऊर्जा मिलो छ, एकदमै ठुलो ऊर्जा। यो ऊर्जाले हेर्नुहोस्, यो ऊर्जाले अहिलेको यो राज्य त यो राज्यको यो शासन, यो जुन लुटतन्त्र, यो गणतन्त्रको नाममा जुन लुटतन्त्र यी दलहरू मिलेर चाहिँ ठुला शक्तिहरू मिलेर गर्छ नि, यसलाई हल्लाउनलाई यो ऊर्जा काफी हुन्छ, यो ऊर्जा छ काफी हुन्छ सर। अब
रवि लामिछानेमा जुन कन्फिडेन्स भनौँ न, एक ढङ्गको देखियो, चार पाँचवटा मुद्दा चल्दाखेरि चारवटा जिल्लाले त उहाँलाई धरौटी छोड्यो, करोडै धरौटी लाग्दा पनि उहाँ कति पनि विचलित देखिनु भएन, यसको कारण के हुनसक्छ?
कारण त सर छर्लङ्गै छ नि। उहाँलाई अलिकति पनि उहाँ दोषी प्रमाण भएको भए, उहाँ साँच्चीकै दोषी भएको भए यार यत्रो तपाईँ 164 दिनसम्म चाहिँ त्यसलाई त्यत्तिकै छोड्थ्यो होला र। कस्तो हुन्छ भने रबि लामिछाने त बाघ हो, हेर्नुहोस् गर्जिन्छ सदनमा गएर, लोगो खोसेर राखेको छ। अब सबभन्दा कमजोर मुद्दा पर्साकै हो, अनि पर्साबाट तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालयले तपाईँको सरकारी वकिल कार्यालयले प्रतिवेदन बुझाउन साथ के हुन्छ, त्यहाँ अदालतले फेरि धरौटीमा अथवा कुनै प्रक्रियामा छोडिदिन्छ। त्यसको लागि त बाटो खुल्यो फेरि तपाईँको चाहिँ उच्चमा सर्वोच्चमा गएर लोगोको लागि चाहिँ, अनि त्यहाँबाट लोगो दिन त बाध्य भइदिन्छ फेरि। अनि बाध्य भएपछि के हुन्छ, अब सदनमा गएर कराउनु परेन लोगो पाएपछि।
त्यही अड्काउनलाई हो त्यसो भए।
त्यति त्यो बाहेक केही छैन। यिनीहरूको मुटु कहाँमा छ क्या, थरथर भएको छ। अहिले त यहाँ बोल्दा पनि घरमा बसेर झसङ्ग भइरह होला तिनीहरू त। सर पर्साको तपाईँको चाहिँ के अरे एसपी, पर्साको सिडिओ सबै न्यायाधीश फेरा फेरै छ त, अनि त्यो तपाईँहरूलाई हामीलाई पनि छर्लङ्गै छ नि। नत्र भने हिजो तपाईँको त्यो कुरा तिनीहरूलाई थाहा थिएन। अब कस्तो भयो भने यसलाई चाहिँ अब च्याप्पा समातेर पेल्न पाए क्र्याक क्रुक हुन्छ, पार्टीभित्र फुटाइदिउँ यो गरौँ, यो ध्वस्त भयो, टाउको मरेपछि सघि गयो भन्ने यिनीहरूको थिए चाहना होइन। तर जुन किसिमले चाहिँ हिजो हेर्नुहोस् पोखरामा जुन किसिमले हतार हतार गऱ्यो, चितवनबाट जुन किसिमले हतार हतार गऱ्यो, बुटोलबाट हतार गऱ्यो, पर्सामा किन गरिरहेको छैन त? त्यतिमा अब बुझे अनि एक डेढ महिना सक्यो त, सक्यो हतार हतार।
चार जिल्लामा त एक डेढ महिनाकै काम भयो होइन, समयमा भयो त होइन।
अझ ढिलो गर्छ कि भने त हतार हतार के रातारात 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 होइन। अझ पोखरामा तपाईँको न्यायाधीश नभएको ठाउँमा चाहिँ बोलाएर कहाँ कहाँबाट ल्याएर नमानेर बोलाएर ल्याएर गरिरहेछ, हतार हतार गरे। तर यिनीहरूले के सोचे भने यसो गर्दाखेरि के हुन्छ भने यी पार्टी त कमजोर भएर आइदिन्छ होइन। अब अहिलेसम्म सबैले भनौँ न पार्टी सभापति रबि लामिछानेले गर्दा आजसम्म यो आएको भन्ने कुरा सबैलाई अब एउटा छ होइन, हुन पनि हो। उहाँको देनले आज 21 जना सांसद जन्मेका हुन्, उहाँको देनले प्रत्येक घर घरमा आज एउटा रबि लामिछाने जन्मेका हुन्, उहाँको then ठुलो हो। तर उनीहरूले पनि त्यही सोचे, अब टाउकोलाई अलिकति गरम गुरुङ गरेपछि त सबै फेरि लथालिङ हुन्छ, भित्रबाट अलिकति अब यो राजनीतिकरण खेलिदिउँला, यता टुटपाट सुटपाट गर्ने केही गरौँला, उहाँको फर्मुला त्यो थियो। तर के भइदियो भने पार्टी सभापतिले जब त्यसरी घुमाइयो नि, यी नेपाली जनता र तपाईँको चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ झन् साथ दिए कि झन् हौसला झन् ऊर्जा। तपाईँले हेर्न सक्नुहुन्छ यो विगत केही महिनामा तपाईँको हाम्रो पार्टीको सदस्यता झन् धेरै बढेको छ। पार्टीको तपाईँको चाहिँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न कार्यक्रमहरू तपाईँको चाहिँ सङ्गठन सबलीकरणदेखिबाट लगायत विभिन्न तपाईँको कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेछ। पार्टीको काम कुरा एकदम अगाडि बढेको छ।
मान्छे रवि लामिछाने मुद्दा
सहानुभूति कतिखेरबाट चाहिँ मैले गल्ती गरेँ भने हो यो बाबै नि कठै नि भन्ने सहानुभूति त्यसलाई भनिन्छ। सहानुभूति होइन, एकदम ऊर्जा बढेको छ। सहानुभूति त गल्ती गरे भए पो सहानुभूति हुनु, तपाईँले केही गल्ती गर्छ ओहो यार यसले नजानिकन गऱ्यो भन्ने हुन्छ, सहानुभूति होइन सर। यो ऊर्जा बढेको छ। एक एक घरबाट चाहिँ तपाईँको चाहिँ ऊर्जालाई हौसला, माया पनि बढेको छ, विश्वास पनि बढेको छ, ऊर्जा पनि बढेको छ।
माया र विश्वास बढायो
सबभन्दा ठुलो कुरा यो माया विश्वास पछि कुरा ऊर्जा चाहियो सर। 84मा लखेट्ने हो, फाल्ने हो। कार्यक्रम हामीले नै गरेको थियौँ, हामीले बकाइदा मिटिङ बसेर सबै यसरी गरियो। अब कार्यक्रम व्यवस्थित नै भएको थियो, तपाईँहरू यहीँ हुनुहुन्थ्यो होइन। हामी अलिभन्दा चाहिँ अलिकति फरक छौँ भन्ने कुरा हामीले बारम्बार देखाउन खोजिरहेको छौँ, त्यो हाम्रो मनमा पनि छ क्या सर। म आफै पनि 10-11 वर्ष विदेश बसेर आएको, एउटा चाहिँ तपाईँको सिस्टम के हो भन्ने कुरा बुझेर आएको मान्छे हो म पनि होइन। त्यही भएर अब यो हामी अरू पार्टी जस्तो अरू दल जस्तो न्यायालयमा चाहिँ मुद्दा चलिरहँदा हुँदा हुँदै पनि ए दुनियाँ गरेर चाहिँ हामी त्यो न्यायालयलाई हुन्छ नि, न्यायालयप्रति हामीले जहिले पनि सम्मान गरेका छौँ। पोखरामा हेर्नुहोस्, बुटोलमा हेर्नुहोस्, हामीले कहिले पनि न्यायालयलाई गाली गरेनौँ, कहिले पनि, कहिले पनि गरेनौँ। अहिले पनि यो न्यायालयको विषयमा अहिले चलिरहेछ, यो कहिले होला के गर्ला, यो म यसमा केही पनि बोलिनँ, यो न्यायालयको काम हो होइन। न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँले कस्तो किसिमको चाहिँ कहिलेसम्म चाहिँ उहाँले फुक्का गर्नुहुन्छ उहाँको काम हो। तर के हुन्छ भने त्यसलाई चाहिँ अहिले हात त्यो न्यायालय कसको हातमा छ नि, राज्य शक्तिको हातमा छ क्या। त्यो भएको कारणले यदि उहाँहरूले बदमासी गर्नुहुन्छ खबरदारी चाहिँ हाम्रो हुँदै रहन्छ, व्यक्तिगत तौरबाट पनि र हाम्रो चाहिँ पार्टीको तर्फबाट पनि, र म आफै केन्द्रीय ऱ्याटको प्रमुख भएको कारणले ऱ्याटको तर्फबाट पनि खबरदारी कार्यक्रम चाहिँ हामीले राख्छौँ यदि न्यायालयमाथि राज्यले हस्तक्षेप गर्यो भने। तर तर न्यायालयले आफ्नो काम निष्ठापूर्वक गरिराख्यो भने न्यायालयलाई हामीले जहिले पनि सम्मान हुन्छ। यो राज्यको सम्मानीय अङ्ग भनेको न्यायालय हो, हामीलाई जहिले पनि विश्वास छ, विश्वास छ।
विश्वासै छ है। जस्तो अघि तपाईँले 84मा हामी अघि 164 भने त झन्डै 2/3 नै हो होइन, 275 को हिसाबले प्रतिनिधि सभामा। तर यो व्यवस्थामै खतरामा पऱ्यो भन्ने कुरा आइरहेको छ क्या साजन। हेर्नु त राजावादी र अस्ति 15 गते त्यत्रो अब तिन कुनेमा हेर्नु त कत्रो त्यो भन्नाले ठुलो क्षति हुने हिसाबले हिंसक आन्दोलन भयो। त्यो विषयमा राजसभाले कि त क्लियर गर्ने, राजसभा चाहिँ राजावादी हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी शक्ति हो, अहिलेसम्म राजसभा मौन छ भन्ने कुरा आइरहेको छ। मान्छे अवस्था सुधार्ने नै हो तपाईँहरूको चाहिँ यही व्यवस्थाभित्र रहेर
हो, हाम्रो अवस्था त्यही हो, जे हो जे हो त्यही हो। मैले उहाँको वाक्यलाई काटेर उहाँको वाक्यभन्दा एक शब्द पनि अगाडि बोलिनँ, अघि जे बोल्नुभएको छ त्यही हो, एकदमै कटिबद्ध छु।
नेतृत्वप्रति कटिबद्ध हुनुहुन्छ तपाईँ।
त्यो कुरा थियो, उहाँले जे कार्यहरू गर्नुभयो त्यो गलत हो होइन। अहिलेको लोकतन्त्र गणतन्त्रमा आफ्नो कुरा राख्न पाउने सबैलाई अधिकार छ, राख्न पनि पाउँछ। तर त्यो हुँदै जाँदाखेरि तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ उचालेर मर्ने मार्नेसम्म चाहिँ बनाउनुहुन्न भन्ने मेरो चाहिँ व्यक्तिगत विचारधारा हो। यो पार्टीगत विचार होइन, मेरो व्यक्तिगत विचारधारा। मैले व्यक्तिगत विचार पनि राख्न पाउँछु होइन। अब यो तपाईँलाई मैले उदाहरण मात्र दिएँ। अब मलाई अहिले कुद कुद भन्नुहुन्छ, 10 जना समातेर च्याप्प खुट्टा समातेर ए कुद कुद भन्नुहुन्छ, म कसरी कुद्ने यार, बङ्गरङ यहीँ बजार हिँड्न। अहिले हामीलाई बजारमा खोजिरहेको छन्, कुरा त्यति मात्रै हो, त्यसरी बुझे हुन्छ। तर यसरी यसरी त फेरि हालिन्छ त्यत्तिको त्यत्तिको।
हलो अड्काएर गोरु चुट्न खोज्या भने जस्तै मान्छे के 84मै बहुमत ल्याएर दुई तिहाई लाएर मात्रै देशलाई, देशको बागडोर सम्हालेर मात्रै अगाडि बढाउँछ यो देशलाई भन्ने विश्वास छ तपाईँलाई त्यसो भए है?
अब फेरि के हुन्छ नि,
जनताले मतले नै दिनु पऱ्यो पहिला।
बढाउँछु बढाउँछु भन्ने विश्वास होइन, बढाउने हो, बढाउने नै हो।
त्यसो भए
त्यसैको लागि आओ, त्यसैको लागि रासपाको जन्म भयो, त्यसैको लागि हामी सबैजना लागेका छौँ। बढाउने हो, जाने हो। अहिले मेसेज दिन्छु यो जनतालाई, नेपाली जनतालाई। हुन त अहिले त धेरै बुझ्ने भइसक्यो यार, यसो हेर्छु मैले पनि अलिअलि खबर चाहिँ हेर्ने गरेको छु है, हेर्छु धेरै बुझ्ने भइसकेका छन् जनताहरू। अझै समय छ, हामीलाई पनि हेरेर पर्खमा राख्नु होला। हामीमाथि प्याट आँखा चिम्लेर विश्वास नगर्नु, हेरेर पर्खमा। हामीले गरेका गलत क्रियाकलापको खबरदारी हामीले पनि खोज्छौँ, हामीलाई पनि दिनु होला, हामीलाई पनि सच्याउने अवसर दिनु होला। गल्ती सबैबाट हुन्छ, तर ठुलो गल्ती चाहिँ गर्नु भएन फेरि होइन। हामीलाई पनि हेरेर पर्खा राख्नुहोस्। अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँको टिपोट गरेर 84मा तपाईँको हातमा छ। त्यसपछिको 5 वर्षको कार्यकाल र त्यसपछिको 10 वर्षको कार्यकाल यो देशको लागि कस्तो बनाउने भन्ने कुरा अबको यो जनताको हातमा छ।
84मा रवि प्रधानमन्त्री पक्का हो
अब फेरि यो त सर अब हुन त यो उपाध्याय बाहुन हो, तिमल सिन्हा हो होइन, 32वटा दाँत पनि छ, फेरि प्याच्च बोलिहाल्न मिल्दैन सर होइन, त्यसलाई चाहिँ अहिले नभनौँ। जे होस् अब हामी चाहिँ
होइन? काङ्ग्रेस एमाले जस्ता पुराना शक्तिहरूलाई बढाएर
अब सुशासन र सुशासनलाई चाहिँ ल्याउँछु र भ्रष्टाचारको अन्त गर्छु भन्दाखेरि त तपाईँको यहाँ यो हालतमा भनौँ न एउटा घेरे घेरै छ, झन् प्रधानमन्त्री भन्दै भने त यहाँ त फेरि भोलिबाट त के थाहा र अर्कै प्लानिङ होला, त्यो नभनौँ। जे होस् नीति नियम चाहिँ हामी परिवर्तन गर्छौँ सर। देश चलाएर लुटेर यत्र भुँडी बनाएर राज्यमा अहिलेसम्म बसिरहेछन्, तिनीहरूका छोरछोरीलाई तपाईँको कहाँ कहाँ लगेर पढाइरहेछन् होइन, अनि तपाईँको चाहिँ त्यो हुन्छ नि पावर प्लेमा खेलिरहेछन्। यिनीहरूलाई थाहा छैन यार, बाहिर आउनु पर्दैन। यिनीहरूले जनताले के चाहेको छ, जनताले के भनिरहेछ, त्यो कुलमानको तर्फमा आज सारा जनता हुँदाखेरि यिनीहरूले तपाईँको चाहिँ आफ्नो चाहिँ महादम्ब देखाएर जुन किसिमको यो गर्यो नि, यसको त मेरो तर्फबाट चाहिँ घोर निन्दा छ।
मूल्य चुकाउनुपर्छ सरकारले,
मूल्य अब सरकारले भन्दा पनि यो अब कस्तो हुन्छ नि, अहिले यो के छ भने यो
नागरिकले मतदानबाटै सजाय देला त्यसो भए।
एकदमै नागरिकले त दिनै पर्छ, दिन्छ पनि। अहिले त तपाईँको हेर्नुहोस् त, हिजो अस्ट्रेलियामा तपाईँको चाहिँ नेपथ्यको कि कसको तपाईँको चाहिँ ब्यान्डको कार्यक्रम हुँदाखेरि तपाईँको त ब्यान्डको कार्यक्रममै केपी चोर देश छोड भनेर अब उहाँहरूले भन्नुभयो होइन। अब हामीले त भन्न मिल्दैन फेरि, अब यहाँ हामीलाई फेरि अहिले च्याप्पा समातेर लैजाला, मैले त छोड भन्दिनँ, चोर पनि भन्दिनँ है, मिल्दैन मिल्दैन, त्यसरी सार्वजनिक स्थलमा त्यो भन्छ नि मिल्दैन। तर जुन किसिमको केपीजी यार बुझ्नु न यार, अब त देशमा होइन कि विदेशमा पनि तपाईँलाई यार त्यस्तो किसिमको भन्न थाल्यो भने त अब त अलिकति हुन त याद गर्नु होला, तपाईँ चाहिँ